सबैलाई गुड मर्निङ सबैजना साथीभाइ नमस्ते है। र यी सुरु भयो साथीभाइ काम, अब घाँसतिर लागेको है। बुढी चाहिँ अगाडि अगाडि गइरहेछ, सोतर सोर्नु, म चाहिँ घाँस काट्ने। यहाँ चाहिँ दुई बुढाबुढी भएर चाहिँ घाँस र सोतर लिएर आउँदैछु साथीभाइ, हेर्नुहोस् ल। अब तल जानेछ है। र अलिकति यहाँ बारीको पनि भिजिट गरिदिइहाल्नु तपाईँलाई, डल्ले खोर्सानी हेरौँ है। यो डल्ले खोर्सानी, यहाँ मुनिको चाहिँ भेन्डी, अलिकति भिजिट गरिदिइहाल्नु तपाईँलाई है। र अब घाँस काट्नु जाँदैछु। ओइ अरे बाबा खै, बाबा माछामा गयो बाबा? कहाँ गएको तिमी स्कुल? खोइ देखेँ, खोइ हात हल हल हात खोइ हात। भिडियो बनाइदिए ल, भोलि चाहिँ हेर्नु ल युट्युबमा ल। ल राम्रो पढ्नु, बाई बाई। ल जाऊ जाऊ। र नानीहरू पनि स्कुल जाँदैछ, अब हामी चाहिँ जङ्गलतर्फ साथीभाइ अब जाँदैछौँ। सोतो सोर्नु। यो लसुनको खेती हेर्नुहोस् त यहाँ, लसुन बारी, यो चाहिँ मेरो काकाको छोराको लसुन बारी हेर्नुहोस्, कहाँ कहाँसम्म छ लसुन। आउनुहोस् न लसुन, यसो डोल लगाएको छ सन्जयले लसुन त। ल हेर्नुहोस् लसुन, ए लसुनको खेती। औ यहाँ बस्यो फेरि, अगाडि पछाडि चाहिँ हुन्छै हुन्छ घाँस। यहाँ छ घाँस भनेको, सोतर कहाँ सोर्ने? सोतर
ऊपर सोर्नुपर्छ अहिले, उति कुटु हेर्नु त ऊ अगाडि।
खोइ ए ल यहाँ मुनि तलतिर घाँस काट्ने। सोतर सोर्नुपर्छ होइन अब। कहाँ सोर्ने? उपर है। अस्ति पनि योभन्दा अगाडि यहाँ भिडियो देखाएँ तपाईँलाई, म यहाँ तल सोतर सोरेको, आज फेरि हुनु चाहिँ हामी डेली जस्तै सोर्छौँ, तर भिडियो चाहिँ म तपाईँहरूलाई कोही कोही बेला मात्रै देखाउँछु है तपाईँहरूलाई है। अब यसरी चल्दैछ भन्ने बारेमा मात्रै। अब कतिजनाले फेरि घाँसकै बनाएछ भिडियो भनेर भल्ला कन्टेन्ट चोरेको त होइन फेरि। हामी चाहिँ रियालिटी हो, हाम्रो जे छ त्यही गर्छौँ हामी। त्यो कसैको कन्टेन्ट पनि चोरेको पनि होइन। मेरो चाहिँ पहिल्यैदेखि नै यो घाँस काटेको, दाउरा काटेको होइन, सबै भिडियोहरू अपलोड गरिबस्छु म चाहिँ। अहिले कतिले चाहिँ हेरेर फेरि सिकेछ, फल्ना फल्नाको चाहिँ म भन्दिनँ अहिले है, तर हामीले कन्टेन्ट चाहिँ चोरेको होइन, लाइफमा जे छ त्यही गर्दैछौँ भनेर देखाएको मात्रै हामीले है त साथीभाइ। अब सोतो सोर्ने सेक्सनमा
घाँस अझै काट्नु पर्ने रहेछ।
पुग्छ होला हौ। ए यहाँ त यी हाफ प्यान्टमा छु हामी त, छैन त धन्दा, काँक्राको धन्दा, काँक्राको धन्दा सकियो साथीभाइ, काँक्राको धन्दा सकिसक्नु आँट्यो। अन्त यी घाँस काटै बसिरहेको छ जङ्गलतिर। यो चाहिँ अब हाम्रो यो प्राइभेट जङ्गल, यो फरेस्ट चाहिँ होइन साथीभाइ। ल है साथीभाइ, जिन्दगी यस्तो छ है, पुग्छ होला।
कसले खाँदा मजाले यहीँ बस्नु
ल
तिन दिन पारा।
घाँसको भारी पुग्यो, अब त सोतर चाहिँ पुऱ्याउनै पर्छ दुईवटा साथीभाइ हौ। मिसेस चाहिँ दाउरा ए घाँस सोतर लिएर अगाडि अगाडि, म चाहिँ पछाडि घाँस लिएर साथीभाइ। यस्तै छ है गाउँले जीवन साथीभाइ।
गोबर पनि सोर्नु, गोबर
गोबर सोर्नुपर्छ गएर अब। लु ल अब गएर गोबर सोर्नुपर्छ, त्यहाँबाट हात खुट्टा धोएर माम खानुपर्छ है।
दुध ल्याएको पनि छैन होला।
माम भात सात पकाएर दुध त ल्यायो होला,
दुध ल्याउनु पऱ्यो होला, के ल्याउँथ्यो होला भाइले?
यहाँबाट दुध लिएर जानुपर्ने के हो केटा हो। ल ल आयो है गोटको छेउमा साथीभाइ। ल दर्शकबिन आइपुग्यौँ।
के को लागि के
आमामामा हाम्रो बाछोलाई स्याहार्नु पऱ्यो।
बाछो त होइन, अब हिजो ऊ माथि दाउरामा अडाएर
घाँस यहीँ राख्नु, त्यो राख सिधा ठाडो भयो, सिधा त्यतिकै राख, दाउरामा एउटा हो अलि यता हाल्यो। ल साथीभाइ आयो घाँस, ल ल्यायो घाँस।
अब गोबर सोरिहालौँ। कस्तो छ गोबर यसको?
सिन्काहरू निकाल्नु
अँ ओइ आमा आमा डरलाग्दो छ। 6 महिना भयो हामी लगाएको, 5-6 महिना भयो है, 5 महिना।
5 महिना पुग्यो।
आमा सानो भएको छ यो। 18-19 साल बादमा पालेको यो गाई। अन्त मलै नभएर साथीभाइ, बाछा मलै नभएर किनेको यसपालि, किनेर बोट बनाएर यो लगाएको। गोबर सोध्नु पऱ्यो।
सिन्का निकाल्नु सबै मलमा जान्छ।
के गर्नु अरे?
निकाल्नु पऱ्यो।
पुरानो सोतर त
सिन्का निकाल्नु नि हौ, मलमा जान्छ।
यो उता
ओ डन्ठा डन्ठा
धुनुपर्छ केटा हो। मलाई देश विदेशमा देखाइदिने सोतो लगायो है। अघि ल्याएको सोतो लगाइदियो त। तँलाई त एकदम सुक्खामा राख्नु पऱ्यो।
जम्मै त्यहाँको ढुङ्गाले। ए छोड्न टाउको हेर्न।
ओइ ओइ अहिले हेर्न अहिले ओइ एक डोको मात्रै होइन, एक बोरा मात्रै हाल्ने।
ए तेरिका
छोड
अहिले उफ्रेर तल यहाँ भएर डोरी हेर न।
भिजाइदियो हल्का भिजाइदियो
अँ खिचाउनु हुँदैन, कहाँ पुऱ्याउँछ।
अलिकति अलिकति। ल लु सुत अब सोतर
हो यस्तो छ नि त बेहोरा यसको।
सोतर हट्नुपर्छ यो दाउरा। ए
डोरी यहाँ कहाँ अल्झाइरहेको हौ,
खोइ कुन चाहिँ यसले त यस्तै हो बेहोरा यसको। कस्तो घुमोस् न, घुमेको भनेको यो घुमेको होला यो दोरी। ए यता बदमास भयो भयो भयो।
सबै टिपेर
यो के गर्ने अहिले यतिको होस् भरे खान्छ नि यसले, घाँस कति खान्छ। यो राख यो। अब केटा हो जानुपर्छ, खाना खानुपर्छ, भोक लागिसक्यो। ल
यहाँ सोत्तर यहाँ रहेछ, ढुङ्गा यहाँ रहेछ नि त त्यहाँको।
अँ
कहाँबाट सोत्तर झर्दो रहेछ।
यति स्टक भइगयो मल पनि। आमा ल काँक्रा बारी साथी है। ओइ ओइ अब खाना खानुपर्छ केटा हो, खाना खानुपर्छ है। अहिले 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 तिमीहरूको बदमास हेर यसलाई सोत्तर लगाएर उब्रेको हेर, हेर नयाँ सोत्तर लाग्यो। आमामा कोअपरेटिभ ब्याङ्क हाम्रो। ल जाउँ खाना खानु,
दुध ल्याउनुपर्छ हौ भन्दा।
दुध। ल साथी अब दुध सुध ल्याएर खाना खाने है। यस्तै छ गाउँले जिउ, हात धुनुपर्छ अब।
हातमा धुनुपर्छ नि।
साथीभाइ अब खाना पनि पसिसक्यो, दुध, लौकाको सब्जी, भात डल्ले है, त्यहाँदेखि काँक्रा पनि हाल्दैछौँ अब। यी साथीभाइ यी बिहानको खुवाइ, यी भात, लौकाको सब्जी, डल्ले, काँक्रा, त्यहाँदेखि दुध। यी हेर्नुहोस्, अब यो खोराक हाम्रो सुरु भयो खाने। जङ्गलबाट आइयो, किचनमा छौँ यो। आहा, ल है साथीभाइ, गाडी पनि आउँदैछ पछाडि, पिकअप आएको हो।
होला, त्यस्तै लाग्यो।
लु साथीभाइ बजायौँ है, भात, लौकाको सब्जी, काँक्रा, दुध।
सिवानले के पठाएको सामान
आउँछ।
हो नि, अस्ति आएको छ भनेदेखि नि।
साथीभाइ हो डल्लै फिलहाल यो पुरानो बोट है। अहिले चाहिँ अर्ग्यानिक चुलामा छ है हामी। बिहान चाहिँ जोड खट्यो बिहान चाहिँ हुन्छ साथीभाइ, घाँस काट्नु, सोत्तर सोर्नु, आएर गोबर सोर्नु। कुमारी खानु साथीभाइ खुवाइ हुँदैछ खाना, भर्खर जङ्गलबाट आएर। यस्तै छ है गाउँले जीवन।